Hello everyone, welcome to Easy My Learning. आजको यो नेपाली सेसनमा हामी सैनिकको मोडल सेट 1 हेर्नेछौँ। अनि मोडल सेटमा हाम्रो केही क्वेसन्सहरू रहेको छ नेपालीको 88देखि 92 अनि 60देखि 71। सो हामी त्यो पनि कम्प्लिट गर्छौँ। अनि हाम्रो प्रिभियस ब्याक टु ब्याक लेक्चरमा हामीले काठमाडौँ मेट्रोको सेट 13 हेरेका थियौँ, यो पनि कम्प्लिट भइसकेको छ। त्यसपछि हामीले केएमसीको काठमाडौँ मोडल कलेजको सेट 3 हेरेको थियौँ, त्यो पनि हामीले सकायौँ। अनि आजको यो हाम्रो नेपाली सेसनमा हामी सैनिकको मोडल सेट 1 हेर्नेछौँ है। ल, हामी सैनिकको मोडल सेट 1 सैनिक ओके, यहाँ छ सैनिक आवासीय महाविद्यालय। ल, सेट 1। सेट 1 मा फर्स्ट अफ अल हाम्रो दिएको छ 60देखि 71 छ। हामी 60देखि 71 नै हेर्छौँ। 60देखि 71। ल, ल, हाम्रो प्रश्न नम्बर 60। प्रश्न नम्बर 60 मा के दिएको छ? शब्दकोशको अन्तिम वर्ण कुन हो? हाम्रो जुन नेपाली शब्दकोश छ त्यसमा सबभन्दा अन्त्यमा कुन पर्छ?
ज्ञ।
ज्ञ।
ओके, ल, ज्ञ हाम्रो होइन, सबभन्दा लास्टमा हाम्रो ज्ञ पर्छ। हाम्रो ज्ञ हुन्छ करेक्ट। शब्दकोशमा सबभन्दा अब त्यही शब्दकोश भनेको त्यही कदेखि लिएर ज्ञसम्म, सो हाम्रो ज्ञ नै भयो। अब 61 मा हाम्रो प्रश्न छ, कर्मवाच्यको उदाहरण कुन हो? त्यसमा यी मध्ये कर्मवाच्यको उदाहरण कुन मिल्दो छ? यहाँ भनेको छ रामद्वारा घर गइयो, ऊ बजार जान्छ, उसद्वारा पाठ पढियो अनि ऊ मुसुक्क हाँस्यो। त हाम्रो कर्मवाच्यको लागि द्वाराको युज गरिन्छ, यो थाहा छ कि छैन?
Yes sir.
द्वाराको प्रयोग हाम्रो हुन्छ। त हाम्रो अप्सन ए जुन दिएको छ रामद्वारा घर गइयो, यो हाम्रो करेक्ट हो।
सीमा पनि द्वारा छैन।
ओके, म त्यो बताइरहेको छु किन भएन। रामद्वारा घर गइयो, रामद्वारा घर गइयो, यो एकदम स्ट्रेट फरवर्ड छ, हो कि होइन? अब अप्सन सीमा हेर त, उसद्वारा पाठ पढियो, उसद्वारा, यो उसमा त्यो द्वारा प्रयोग हुँदैन है, यो हाम्रो नियम हो। यो राम भयो होइन, कुनै व्यक्तिमा हामी लगाउन सक्छौँ अथवा ऊद्वारा, जस्तै उसद्वारा यो मिलेन, त्यही भएर हामीले अप्सन सी हेरेनौँ। अनि यसमा ऊ र उमा यो त कर्म कर्तृवाच्य हो, हाम्रो अप्सन ए नै करेक्ट भयो है। ल, अब 62 नम्बर हामी हेर्छौँ है। यो नोट म ग्रुपहरूमा हालिदिन्छु, त्यसको चिन्ता गर्नु पर्दैन। 62 नम्बरमा छ, केटाले कलमहरू किन्यो वाक्य कुन वाच्य अन्तर्गत पर्दछ? अब केटाले कलमहरू किन्यो,
कर्तृवाच्य।
यो अब कुन वाच्यमा छ? कर्तृवाच्य हो। त्यो कर्तृवाच्य कस्तो हुन्छ सेन्टेन्सहरू?
द्वारा लागेको हुँदैन त्यसमा।
द्वारा लागेको हुँदैन। अनि कालको जुन काल पढेछौ, काल काल र समय। त्यो कालको 12वटा जुन पक्ष हुन्छ, भूतकाल, भविष्यकाल, पहिला त वर्तमान काल, भूतकाल र भविष्यकाल, यसको 12वटा जुन पक्ष छ, त्यो 12वटा पक्ष जुन छ त्यसको जतिवटा सेन्टेन्स छ सब के हो? कर्तृवाच्य हो। हाम्रो अप्सन ए के भयो? कर्तृवाच्य। कर्तृवाच्यमा कस्तो कस्तो आयो? अब जसरी कि कुनै पनि कालको पक्ष युज गर, जस्तै वर्तमानको, म घर जान्छु होइन, म भात खान्छु, यो सब के भयो? कर्तृवाच्य। त्यस्तै भूतको युज गर, म घर गएँ, तिमी काम गर्छौ होइन, तिमी काम गर्यौ, सो यो सब के भयो?
ऊ घर गयो।
भूतकालको युज भयो। सो कालको जतिवटा पक्ष छ त्यो युज गरेर जुन सेन्टेन्स बन्छ त्यो हाम्रो के भयो? वाक्य बन्छ, त्यो हाम्रो कर्तृवाच्य भयो है। त्यस्तै 63 नम्बरमा, ऊ सधैँ घर जान्छ वाक्यको रेखाङ्कित शब्द कुन पदवर्गमा पर्दछ? अब यसमा रेखाङ्कित भनेको सधैँ हो रेखाङ्कित है, यहाँ छुटेको छ, म यो सच्याउँछु पछि भनिदिन्छु सच्याउन।
कहाँ रेखा?
सधैँ भनेको कुन हो?
क्रिया विशेषण। क्रिया विशेषण।
पदवर्ग?
Yes.
Option
D.
A B. सधैँ बीमा पर्छ।
D sir.
डी नि सर।
सर, क्रिया विशेषण।
हो, क्रिया विशेषण लागेको छ, त्यही भएर के भयो? यहाँ हेर, यहाँ ऊ भनेछ ऊ सधैँ घर जान्छ। सो यहाँ सधैँ के भयो? विशेषण भएन?
क्रिया विशेषण।
क्रिया विशेषण हुन्छ, किनभने यहाँ नाम आइसक्यो नि, नाम पद आएछ।
नाम।
आजभोलि सधैँ त्यो सबै क्रिया विशेषण।
भोइस क्लियर छैन, अलि जोडले भने है।
हुन्छ।
सो सधैँ हाम्रो के भयो? क्रिया विशेषण आयो कि आएन भन्ने शब्द?
Yes sir.
पछाडितिर नाम लागेको छ, नाम अब घर के भयो? नाम भयो। त्यसपछि यो क्रियापद छ लास्टमा, हाम्रो क्रिया विशेषण। यो समय जति पनि बताउँछ नि, आज, बिहान, बेलुका, यो पनि क्रिया विशेषण भित्र पर्छ है, यो याद राख्नु।
हो।
भोलि, बेलुका, हिजो, यो सब तिमीलाई क्रिया विशेषण।
हाम्रो भाइ।
प्रश्न नम्बर 64 मा हेर त, हाम्रो भाइहरू फुटबल प्रेमी छन् वाक्यको शुद्ध रूप कुन हो? यसको शुद्ध रूप लेख्नु छ हामीलाई, भनेछ हाम्रो भाइहरू फुटबल प्रेमी छन्। अब हाम्रो भाइहरू यहाँ भनेको छ, सबभन्दा रङ त पहिला के भयो? हाम्रो यहाँ भनेछ, दुईटामा के भयो? बहुवचन लगाइदिएछ, हाम्रोमा पनि भाइहरूमा पनि।
सर, डी हुन्छ, हाम्रो भाइ फुटबल प्रेमी छन्।
हाम्रो भाइ फुटबल प्रेमी छन्। ओके, हाम्रो भाइ फुटबल प्रेमी छन्। अनि यो अप्सन बी चेक गर त एकचोटि।
सी पनि त छ। हाम्रा भाइहरू फुटबल प्रेमी छन्।
हाम्रा भाइहरू फुटबल प्रेमी छन्, यो हुन सक्छ। हाम्रा भाइहरू, यहाँ भाइहरू लागेको छ, त्यही भएर हामीले के युज गरे? हाम्रा।
यस।
सो हाम्रा भाइहरू फुटबल प्रेमी छन्, हाम्रो अप्सन बी करेक्ट भयो। हाम्रा भाइहरू। यहाँ अप्सन डीमा किन भएन? किनभने यहाँ भनेछ हाम्रो भाइ फुटबल प्रेमी छन् भनेछ।
त्यसमा हरू लागेको त्यही भएर।
हो, त्यही भएर यहाँ हाम्रो यो करेक्ट हुन्छ, हरू पनि लागेछ अनि यहाँ छन् पनि लेखेको छ।
Yes sir.
क्रियापद म्याच गरिरहेछ। फुटबल प्रेमी छन् है। ल, त्यस्तै हाम्रो 65मा भनेछ देवनागरी लिपिमा लेखिने भाषा कुन हो? अब देवनागरी लिपिमा कुन भाषा लेखिन्छ? मगर भाषा, लिम्बू भाषा, नेपाली भाषा, नेवारी भाषा। गेस गर, यो सजिलो छ, के हुन सक्छ?
नेपाली भाषा।
हो, राइट। नेपाली भाषा हाम्रो देवनागरी लिपिबाट लेखिन्छ। नेपाली भाषा हाम्रो सही भयो। अब अर्को प्रश्नमा जाने हामी, प्रश्न 66 मा कर्तव्य कथा लेखक को हुन्? ल, कतिजनालाई अहिलेसम्म थाहा छ त्यो 10 क्लासमा पढेको नेपालीमा कर्तव्य कति पाठमा थियो कर्तव्य कथा?
मैनाली।
पाठ 2 मा थिएन?
यस।
Yes sir.
फर्स्टमा पोयम थियो अनि त्यसपछि एउटा कर्तव्य कथा होला। त्यसको लेखक को थियो?
गुरुप्रसाद मैनाली।
हो, एकचोटि म यो जति पनि म्यानेजमेन्ट स्टुडेन्ट्सहरू छ हामीसँग हेरिरहेको छ अथवा जोइन भएको छ, उसलाई म भनिदिइरहेको छु, यो नेपालीको जुन पाठ जतिवटा छ नि, अब त्यसमा लेखकको नाम सोध्न सक्छ, किनभने त्यो पनि क्लास 10कै पाठ भयो। त्यो एकचोटि के गर्नु, इन्ट्रान्स दिँदा अगाडि म्यानेजमेन्टको स्टुडेन्ट्सहरूको लागि भनिरहेको छु, यो जतिवटा पाठ छ नि त्यसको एकचोटि लेखकको नामहरू, जुन जतिवटा त्यो के भन्छ कविताहरू छ, कविताहरू कसले लेखेका छन् त्यसको लेखकको नाम एकचोटि हेरिहाल्नु है। ल, यो हाम्रो गुरुप्रसाद मैनाली ठिक छ, गुरुप्रसाद मैनाली। ल, प्रश्न नम्बर 69 मा जान्छौँ। भन्छ तिमी असल छौ वाक्यको प्रथम पुरुष के हो?
म असल छु।
म असल छु।
सजिलो थियो, म असल छु प्रथम पुरुषमा आयो, म असल छु। 68 मा हेर्छौँ हामी। मुना मदन खण्डकाव्य लेखक को हुन्?
लक्ष्मी प्रसाद देवकोटा।
हो, लक्ष्मी प्रसादले मुना मदन त्यो खण्डकाव्य लेख्नु भएको थियो नि, लक्ष्मी प्रसाद देवकोटा।
हो।
यस सर।
यो कक्षा 8 तिर तिमीहरूले पढेको होला।
तर त्यो कर्तव्य पाठ 11 मा थियो।
हो।
ओके, कर्तव्य पाठ 11 मा थियो।
दुईमा घर झगडा छ।
दुईमा राजेन्द्र लक्ष्मीको त्यो थियो झगडा, घर झगडा।
घर झगडा।
ए ठिकै छ त, त्यसो भए हामी यहाँ म लेखिदिएको छु पाठ 11, यो पाठ 11 मा थियो।
भइहाल्छ सर।
ल केही छैन, हाम्रो मेन कसले लेखेका थिए त्यो मेन इम्पोर्टेन्ट छ।
यस।
68 मा भयो, 69। ओके, हाम्रो 71 सम्म क्वेसन छ। अर्कोमा पनि छ, नेपाली भाषा कुन भाषाबाट उत्पत्ति भएको मानिन्छ?
संस्कृत।
संस्कृत।
हो, अफकोर्स संस्कृत भयो। हाम्रो अप्सन बी संस्कृत भाषाबाट नेपाली भाषा आएको छ। अर्को प्रश्नमा जाउँ हामी। उसले चक्कुले तरकारी काट्यो वाक्यको रेखाङ्कित पद कुन कारकमा पर्दछ? अब यो कारकहरू तिमीहरूले पढ्यो होला, कर्ता कारक, करण कारक होइन, कर्म कारक। यहाँ अब अन्डरलाइन छैन, अन्डरलाइन यहाँ हुन्छ चक्कुले, यो पछि सच्याउनु पर्नेछ। चक्कुलेमा अन्डरलाइन हुन्छ, यो कुन कारकमा पर्छ?
करण कारक।
करण।
किन करण कारकमा?
लेलाई हुन्छ अनि करण हुन्छ।
हो, करण कारकमा हाम्रो लेलाईबाट हुन्छ, हो कि होइन? लेलाई द्वारा, सरी लेलाई द्वारा। हाम्रो करणमा के भयो? लेलाई द्वाराबाट यो भयो। अनि हाम्रो यहाँ कर्ता छैन, त्यही भएर कर्ता कारक पनि हुन्छ एउटा। कर्ता कारकमा पनि सेम यही हुन्छ, कर्ता कारकमा पनि यही तिनटाको प्रयोग गरिन्छ।
लेलाई।
तर हाम्रो करण नै किन भयो, करण कारक किन भयो? किनभने करण कारकमा त्यो हेर्ने नि, त्यो के भन्छ, के लेखेको हुन्छ करण कारकमा? कर्ताले काम गर्न प्रयोग गरेको साधन।
त्यो साधनलाई हेराउँछ त्यसो भएर।
कर्ता के भयो यहाँ? उसले। अब कर्ताले काम गर्नको लागि प्रयोग गरेको साधन, अब के प्रयोग गरेछ?
चाकु।
चक्कुले। त्यो चक्कुले हाम्रो साधन भयो, त्यो कर्ताले प्रयोग गरेको।
हो।
हाम्रो करण कारकभित्र पर्छ यो।
Yes, sir.
Option be करण। ल हामी अब प्रश्न नम्बर 71 होइन, 71 मा जान्छौँ। 71 मा भनेछ माला परीक्षामा प्रथम भू दिएको छ अनि अज्ञात भूत भनेको छ। त अज्ञात भूत याद गर्नु त तिमीहरू। अज्ञात भूत
हुने छिन्।
ओके, हुने छिन्, हुने छिन्। यो भूत हो, भूतको पक्ष हो कि भविष्य हो यो?
होइन, यो त भविष्यमा भयो।
हुने छे हुन्छ।
हुने छे पनि भविष्य हो। यहाँ हेर, हुने छे, म काम गर्नेछु।
भविष्य सी नम्बर सायद।
भ
हुने त्यो त भविष्यमा गयो।
है यहाँ र अज्ञात भूतमा के के प्रयोग हुन्छ म बताइरहेको छु। अज्ञात भूतमा हुन्छ ए छु,
ए छन्, ई छिन्।
ए छन्, ए छिन्,
यसो
एकै छु।
ए छिन् हो, यो सब भयो।
राइट छ।
सो हाम्रो के भयो? भई छन्। ल, यहाँ भयो भई छन्, यो भइन् हुँदैन। यहाँ अज्ञात भूतमा के लाग्छ? ए छन्, ए छु, ए छिन्, सो भई छन्। यहाँ भूत भनेको छ भने यो भविष्यको त हुनै सक्दैन। यो अप्सन ए र बी यस्तै एलिमिनेट भयो। हुने छे, हुने छिन्, यो सब भविष्यको पक्ष हो। ओके, हाम्रो 71 सम्म भयो। अनि अब दिएको छ 60देखि 71, I think GK को क्वेसन होला। 60देखि 71मा, ए सरी, 88देखि 92, 88देखि 92मा। ओके, अब जीके को क्वेसन हो यसैमा। ल, जीके को क्वेसन पनि हेरिहाल्ने। ल, भन्छ which is the uppermost part of the atmosphere?
Exosphere.
हो, करेक्ट, एक्जोस्फियर हुन्छ।
यस्तो
88 को अप्सन बी एक्जोस्फियर है, एक्जोस्फियर। ल, त्यस्तै हाम्रो नेक्स्ट क्वेसन हेरिहाल्ने। भनेको छ a person who travels to work and back by car, bus or train. अब त्यसलाई के भन्छ जसले कुनै काम अथवा कुनै वर्क गर्नको लागि कार, बस अथवा ट्रेनको युज गर्छ टाइम टु टाइम? त्यो कम्युटर हुन्छ। कम्युटर भनेको प्यासेन्जर, सिनोनिम्स हो, कम्युटर हुन्छ। किनभने प्यासेन्जरहरूले के गर्छ, एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि कुनै पनि भेहिकल अथवा सवारी साधनको प्रयोग गर्छ, सो कम्युटर भयो। ओके, क्वेसन नम्बर 90मा हेरिहाल्ने। 90मा भन्छ name the organization which was forerunner of the UNO. अब युएनओको मोटिभले स्टार्ट भएको कुन अर्गनाइजेसन हो सुरुवातमा? यो हाम्रो हुन्छ the League of Nation, option A the League of Nations है, the league of nations. ल, क्वेसन नम्बर 91मा पनि हेरिहाल्ने। अब क्वेसन नम्बर 91मा के भनेछ? अब यो फेरि एउटा रिलेसन ट्रीको क्वेसन हो। रिलेसन ट्री भनेको अब नातागोता छुट्याउनुपर्छ यहाँबाट। म यहाँ सर्टमा एक्सप्लेन गरिदिइरहेको छु। एउटा मान्छे छ, त्यो मान्छेले के भन्यो, एउटा पर्सनलाई भन्यो अनि एउटा वुमनलाई भन्यो, एउटा आइमाईलाई भन्यो। सो यो एउटा मान्छे छ, त्यसले एउटा मान्छेलाई पोइन्ट गरेर कसलाई भन्यो, सेड टु एउटा वुमनलाई भन्यो, कसलाई पोइन्ट गरेर, त्यो पर्सनलाई पोइन्ट गरेर। त्यो एउटा मान्छे छ, त्यसले एउटा आइमाईलाई भन्यो यो पर्सनलाई यस्तो हात देखाएर कि यो पर्सनको जुन मदर छ त्यो यो वुमनको के छ, फादरको छोरी छ, फादरको एकलौती छोरी भनेको फादरको डटर छ, डटर भनेको only one daughter, only one daughter. So अब भनेछ कि how is this woman related to person. अब यो वुमनको र पर्सनको के रिलेसन छ भनेछ, यो जुन मान्छे छ, यो मान्छेको जुन मदर छ, यो मान्छेको मदर के हो, यो आइमाईको बुवाको एकलौती छोरी हो। हेर त, वुमेन is related to के, mother of that person, mother of that person हैन। अब यो आइमाईको जुन बुवा हुनुहुन्छ उसको एकलौती छोरी हो भनेको यो छोरी भयो कि भएन, एकलौती छोरी, यसैको कुरा भइरहेछ, यो पर्सनको मदर। सो हाम्रो यो वुमन र पर्सनको के रिलेसन भयो, मदर अफ that person, अथवा अप्सन सी हाम्रो करेक्ट हुन्छ, मदर है। ल, क्वेसन नम्बर हामी नेक्स्ट हाम्रो क्वेसन नम्बर 92 हाम्रो लास्ट क्वेसन हो। Which of the following gas is used in refrigeration?
Ammonia.
Ammonia.
Very good, option D हाम्रो एमोनिया भयो है। ल, आजको क्लासमा हामी यति नै राख्छौँ। हामीले जति सैनिकको पुरै क्वेसनहरू हामीले गऱ्यौँ। Okay, thank you everyone for joining. Have a good day. Bye bye.